भनिन्छ नि दर्शकवृन्द, जब जब दुःख पर्छ साथमा कोही हुँदैन। हो दर्शकवृन्द, त्यस्तै भएको छ भुन्टीलाई। यति बेला दुःखको बेला कसैले साथ दिएनन्। आफ्नी आमाको उपचारको लागि पैसा नभएर छटपटाउँदै गर्दाखेरि उनको परिवारले कसैले पनि सहयोग गरेनन्। अन्तत उनले आफूसँग भएको गहनालाई बेचेर पैसा दिएकी थिइन् ती टोकलेलाई आफ्नो आमाको उपचारको लागि। तर त्यो कुरा भने कसैलाई भनेकी थिएनन् दर्शकवृन्द। ती भुन्टीले यति बेला ती उनका श्रीमानले जब उनलाई अप्ठ्यारो पर्दाखेरि उनीसँग कुनै पनि ठाउँबाट पैसा आउने बाटो नभइसकेपछि, उनको दाजुसँग सम्बन्ध बिग्रिसकेपछि दर्शकवृन्द, अब उनले पैसाको लागि अन्तिम विकल्प भुन्टीको गहना बेचेर ती हस्पिटलमा भर्ना भएका र उनले गाडीले हानेका व्यक्तिलाई निकाल्ने जुन योजना बनाएका थिए दर्शकवृन्द, त्यो योजनाको कारणले यति बेला भुन्टी र भूपेन्द्रको सम्बन्ध चिसिएको छ। भुन्टीले फेरि पनि दुःख पाउने भएकी छन् दर्शकवृन्द। फेरि पनि उनीमाथि अविश्वासको वातावरण सिर्जना भएको छ। तिमी त राम्रो मान्छे थियौ, तिमीलाई मैले कति विश्वास गर्थे, तर तिमी त यस्तो भित्र भित्रै यति धेरै गर्न सक्ने रहेछौ, के तिमीले यस्तोसम्म घात गर्न सक्छौ भनेर मैले सोचेको पनि थिएन। किन यति धेरै घात गर्यौ त भुन्टी ममाथि भन्दै भूपेन्द्र रोइरहेका थिए। भुन्टी पनि रोइरहेका थिइन्। भुन्टीले भनेकी थिइन्, मलाई माफ गरिदिनुहोस् बुढा, मैले धेरै गल्ती गरेँ, मैले तपाईँसँग नसोधिकन यस्तो नगर्नु थियो भन्दै गर्दाखेरि उनी त्यहाँबाट रिसाएका छन्। भूपेन्द्र, तिमी किन यसो गर्यौ त, अब मैले माफ गर्न सक्दैन, मैले कसरी चाहिँ त्यो व्यक्तिलाई निकाल्नु, 4-5 लाख रुपियाँ मैले कहाँबाट निकाल्नु भन्दै निकै दुखी भएका छन् दर्शकवृन्द। त्यहाँबाट उनी लात हानेर भुन्टीलाई गएका थिए। साँच्चै नै त्यो देख्दै गर्दा अत्यन्तै दुःख लागेको छ दर्शकवृन्द। उता भुन्टीको घरमा पनि भूमिकाको बिहे गर्ने पक्का भएको छ दर्शकवृन्द। ती भूमिकालाई बिहे गर्नको लागि उनको बुवा र आमा त आतुर छन्। बुवाले त हुन्न हुन्न म गर्दैन, हाम्री छोरी ठिक छैन, राम्रोमा घर परिवारलाई किन फसाउनु, भोलि बिहान सबै कुरा थाहा भयो भने हाम्रो इज्जत कहाँ पुग्छ, भो नगरौँ भो भन्दै गर्दा बालकुमारीले होइन जसरी पनि गर्नुपर्छ, हाम्रो छोरीको उमेर भइसक्यो, अस्ट्रेलिया जाने केटासँग बिहे गरिदिने हो, यहाँ त होइन नि बुढा भन्दै उनले सम्झाइसकेपछि भोलिका दिनमा त्यस्तो केही अप्ठ्यारो आइपर्यो भने मैले कुनै पनि हालतमा तिमीलाई सहयोग गर्दैन, त्यो जिम्मा सबै तिमीले लिनुपर्छ भन्दै बालकुमारीलाई भनेका थिए ती बुवाले। त्यति भनिसकेपछि उनले हुन्छ ल ठिक छ कुराकानी गर्न त भन्दै उनले चाहिँ मन्जुरी दिएका छन् भने त्यहाँबाट गाउँ जाँदै गर्दा बदनाम खेपेकी ती भूमिकाले साँच्चै नै अब बिहेमा झन् कस्तो बदनाम खेप्लिन् त, गाउँलेहरूले के त्यो कुरा नभनी छाड्लान् त, पक्कै पनि छाड्ने छैनन्। जब उनको बिहेको मण्डप सुरु हुनेछ दर्शकवृन्द, त्यहाँ बेइज्जती पनि सुरु हुने। दर्शकवृन्द, उता टोकले उनको आमा हस्पिटलबाट निस्कने भएपछि निकै खुसी छन् भने उनको श्रीमती पूर्णिमा भने माइतमा बसिरहेकी छिन्। पूर्णिमाकै कारणले यति बेला उनको आमा पनि घरबाट निस्किएर गएको अवस्था छ भने उनको बुवा पूर्णिमासँग निकै रिसाइरहेका छन्। दर्शकवृन्द, तिम्रै कारणले मेरो यति उठीबास लाग्ने भयो, हिजो बिहान बाटो बाटो खोजेर बिहे गरेर ल्याइदियो, अहिले तिम्रै कारणले फेरि घरबाट निस्केर जान बाध्य बनायो। हिजो मलाई यो बिहे नगर्दैको भए पनि राम्रो हुन्थ्यो, आखिर किन यस्तो गर्यौ त, बुढेसकालमा मलाई पानी खान दिने कोही छैन भन्दै गुनासो गर्दै थिए दर्शकवृन्द। त्यो गुनासो गर्दै गर्दाखेरि दर्शकवृन्द ती पूर्णिमाले भने सुनेको नसुझाइ गरेकी थिइन्, तपाईँ पनि ती आमासँग लाग्नुभयो भन्दै गरेकी छन् र उनले भनेकी छन्, जसरी भए पनि तिमी गएर ती ज्वाइँसँग माफी मागेर आउनुपर्छ र ज्वाइँलाई आफूसँग जे छ त्यो भन्नुपर्छ र दुवैजना मिल्नुपर्छ भनेर ती पूर्णिमाका बुवाले भनेका छन् भने यता टोकलेलाई पनि उनको बुवाले धेरै सम्झाएका छन्, होइन छोरा बिहे त गर्लास् फेरि अर्कोचोटि, तर पहिला जस्तो हुँदैन। हाम्रो बुहारी छे, त्यो बुहारीले पनि त्यति नराम्री त होइन, राम्रै व्यवहार गर्थे, किन यस्तै भई त खै थाहा छैन भन्दै त्यहाँ उनले त्यो कुरा भनिरहेको अवस्था छ भने साँच्ची नै दर्शकवृन्द यति बेला पूर्णिमाले भने हुन्छ पछि गरौँला भनेकी छन् र ती टुकलेले पनि म आमालाई निको भइसकेपछि जाउँला नि त बुवा भनेर वचन दिएको अवस्था छ भने के उनीहरू साँच्चै नै अब आमालाई निको भइसकेपछि दुवैजना मिल्ने कोसिस गर्ला या नगर्ला त दर्शकवृन्द, त्यो थाहा पाउनको लागि हामीले आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ। हो दर्शकवृन्द, यति बेला भुन्टीलाई साथ दिनको लागि आएकी ती भुन्टीकी मितिनी सुकुमायाले भने सबैलाई जेल खोज्न सफल भएकी छन्, तर उनी अब फेरि यो घर झगडा मिलाउन आउलिन् या नआउलिन् त सत्य कुरा के हो बताउन पक्कै आउने छिन् पनि भनेर भन्न चाहे दर्शकवृन्द। ती सुकुमाया भने सत्य कुरा लिएर आउने छिन् र ती भुन्टीलाई न्याय दिलाएर छाड्ने छिन्, किनभने सुकुमाया रौखले यति बेला सहरबाट घर फर्किँदै गरेको अवस्था छ।
ती डाइरेक्टर र प्रड्युसरलाई जेल पठाएका छन् भने अब पातली भाउजूले पनि न्याय पाउने पक्का देखिएको छ। दर्शकवृन्द, भीमले कस्तो रोल खेल्लान् त? भीम उनका दाजु भुवनसँग लागेका छन्। भुवनका श्रीमती प्रिया आइसकेपछि अब झन् भाँड भैलो हुने पक्का छ। दर्शकवृन्द, भुन्टीको परिवारमा शान्त हुनुपर्छ भन्दै बिदा भएँ। फेरि अर्को भिडियोमा भेटौँला। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। हवस् त, नमस्ते।